प्रहलाद दाईलाई हामी देउता मान्छौँ। प्रहलाद दाईले गर्दा यहाँसम्म यति गर्छ।
कति नेताहरू आए गए, केही उन्नति गर्न सकेनन्।
प्रहलाद दाईलाई चाहिँ त्योभन्दा अगाडि कति कति आए नेताहरू, कसैले केही गर्न सकेन।
20-22 भन्दा पनि माथि नै भन्नु पऱ्यो, पछि पाएको बाटो हो नि त। उहाँलाई सक्दो प्रयास त गरेको नि, उहाँले नदिनु मान्छेले भनेको लागि पार्टीको आफ्नो गर्छन् होइन, उहाँलाई विश्वास गर्दा गर्दा नेताहरू उहाँले गरिकन मात्रै हो।
नम्बर 8 विश्वकर्मा टोलको बाटो उद्घाटन कार्यक्रमको अध्यक्षता गरिनुभएका यसै वडाका वडाध्यक्ष मेरो उमेरदेखि आदरणीय दाई शमशेर सिंहज्यू र यसै वडामाको चाहिँ विशिष्ट व्यक्तित्व, समाजमा धेरै योगदान गर्दै आउनुभएका मेरो आदरणीय काका नरसिंह लोचनज्यू र यसरी यस बाटो खोल्नको लागि जग्गा, आफ्नो अमूल्य जग्गा दिएर चाहिँ सहयोग गर्नुहुने हाम्रो हरिबहादुर थापा मामाज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका र तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मेरो आवाज सुनिरहनु भएकोमा सम्पूर्णमा म प्रहलाद कुमार छेत्रीको तर्फबाट र बर्दिवास नगरपालिकाको तर्फबाट यहाँहरू सबलाई नमस्कार टक्राउँछु। स्वीकार्नुहोस् मेरो नमस्कार। विशेष गरेर म यो 74 सालको चुनावमा म चुनावमा भाग लिने क्रममा त्यतिखेर पनि यो समस्या थियो। मैले तपाईँहरूसँग बाचाबन्धन गरेको थिएँ, म निर्वाचित भएँ भने यो बाटोलाई म जसरी पनि निकास दिन्छु। त्यस अनुरूप म 2074 सालको निर्वाचनमा असफल भएँ। म विविध आफ्नै कारणले गर्दा असफल भएँ। जनताले तपाईँहरू सबले मलाई त्यतिखेर पनि मतदान गर्नुभएको, म मेरै कारणले गर्दा म त्यतिखेर असफल भएँ र म 2019 सालको फेरि निर्वाचनमा फेरि निर्वाचन लड्दै गर्दाखेरि सफल भए पछाडि तपाईँहरू सबले मलाई सफल गराइसके पछाडि मैले यो बाटोमा कसरी मैले बोलेको कुराहरू कसरी पुरा गर्ने भन्ने कुराहरू तपाईँहरूभन्दा म धेरै चिन्तित थिएँ। र मैले धेरैचोटि हरिबहादुर मामालाई धेरैचोटि आग्रह धेरैचोटि गरेर धेरै कन्भिन्स गरेर फेरि पनि अन्तिम अन्तिम चरणमा आएपछि फेरि पुरा बिग्रिन्थ्यो, फेरि मिलाएर जान्थ्यो, फेरि बिग्रिन्थ्यो। सम्भवतः धेरै धेरै त्यो अधिकारले चाहिँ भोलि धेरै कुराहरू कानुनमा गरेर धेरै कुराहरू मिलाएर गर्न सक्छ। त्यसकारण त्योभन्दा राम्रो मामा तपाईँको म भान्जा हो, जसले मामा भनिरहेको छु, तपाईँलाई पनि यो समाज उहाँहरूले सम्मान गर्नुहुन्छ र यो गरिदिउँ भनेर उहाँलाई धेरै विनय गरेर कानुनको कुराहरू पनि धेरै कुराहरू मैले गरेपछि मामा मान्नुभयो र आज यो बाटो खोल्न सफल भएको छ। यो बाटो सँगसँगै तपाईँहरूको समस्याहरू पनि धेरै समाधान भएको मैले बुझिरहेको छु। अन्य समस्याहरूको लागि फेरि पनि हामी वडाध्यक्षज्यू लगायत हामी सम्पूर्ण सबैजना बसेर फेरि पनि छलफल गरौँला। अहिलेको लागि यो बाटोले कमसेकम तपाईँहरूलाई बिरामी पर्दा, गाउँघर जाँदा, बजार जाँदा, स्कुलमा पढ्ने विद्यार्थीहरू जानको लागि यो बाटोले निकास दिएको भन्ने मैले बुझ्दै फेरि पनि आगामी दिनमा तपाईँहरूको साथ र सहयोग गर्ने म बाचाबन्धन गर्दै म प्रहलाद कुमार छेत्रीको तर्फबाट तपाईँहरूको लागि कुनै पनि समस्याहरू नअड्किने प्रतिबद्धता गर्दै म आफ्नो भनाइहरू यहीँ अन्त गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
के भन्नु?
कति नेताहरू आए गए, केही उन्नति गर्न सकेनन्। उहाँले कति राम्रो उन्नति गरिदिनु भयो, हामीलाई कति खुसी लागेको छ, एकदम हर्क लागेको छ हामीलाई।
तपाईँको चाहिँ छोरा छोरा हुनुहुन्छ होइन, के भन्नु चाहनुहुन्छ उहाँलाई?
अनि मेरो छोरा त हुनुहुन्छ।
के भन्नुहुन्छ मेयर साहबलाई?
मेयर साहबलाई हामी के भन्न सक्छौँ, उहाँको धेरै धेरै यस्तै यस्तै उन्नति गर्दै जाउन्, राम्रो होस्, सन्चो सुविस्ता होस् होइन, राम्रोसँगले गरी खाउन्, त्यति नै भन्न चाहन्छु।
आमा
थुप्रै 20-25
भयो बाटो त थुप्रै वर्ष
थुप्रै।
वर्षपछि नि
कतिजना भइसक्यो, कति गर्यो, तर अब चाहिँ सुख बनायो।
अब सुख पाउनुहुन्छ नि हो?
नसक्ने हिँडामा गाडेर हिँड्नु पर्थ्यो।
अहिले त धेरै खुसी छौँ हामी त।
के नाम हजुरको?
मेरो मनमाया।
मनमाया।
हजुर,
मनमाया के? ए
के के मुस्किल, अब बच्चाहरूलाई स्कुल पठाउने बाटो थिएन, बर्खा लागेपछि यो खोलो खपिसक्नु हुँदैन थियो, तर्न सक्दैन थियो। अहिले यो बाटो आयो, हामीलाई कति धेरै केटाकेटी अब बच्चाहरूलाई पनि स्कुलमा जान लाग्यो, गाडी घरैमा लगे पनि पुग्छ। हामीलाई बाटोको धेरै समस्या परेको थियो, तर एकदम खुसी लागेको छ हामीलाई, धेरै हर्क लागेको छ यो बाटो।
साहबलाई यो कुराहरू भन्नुभएको होला होइन?
सकेसम्म कतिलाई भनेको, तर प्रहलाद दाई जस्तो इमान्दार हामी प्रहलाद दाईलाई हामी देउता मान्छौँ। प्रहलाद दाईले गर्दा यहाँसम्म यति गरिदिनु भयो, धेरै मान्छौँ हामी प्रहलाद दाईलाई चाहिँ। योभन्दा अगाडि कति कति आए नेताहरू, कसैले केही गर्नु सकेन। बेसी भएको छ अहिले प्रहलाद दाई हामीहरूको लागि, हाम्रो यो गाउँको लागि चाहिँ त्यतिसम्म भएको।
अब बच्चाहरूले सुख पाउनुभयो सबैजनाले।
सबैले सुख पाउनु
चाहिँ
मेरो बिना साथी।
कुन बस्ती हो यो? बस्तीको नाम के छ?
यो बस्ती अब है विश्वकर्मा भनिन्छ, दलित बस्ती नै हो। हामी कति 16-17 घर छौँ, बाटो नपाएर कति गाह्रो भएको थियो नि। अब प्रहलाद छेत्रीज्यूले चाहिँ यति गरिदिनु भयो, हामी धेरै खुसी छौँ बाबु।
कति वर्षपछि बाटो पाउनुभयो?
यो बाटो त 20-22 भन्दा पनि माथि नै भन्नु पऱ्यो, पछि पाएको बाटो हो नि त। उहाँलाई सक्दो प्रयास त गरेको नि, उहाँले नदिनु भएको। मान्छेले धर्मको लागि पार्टी पौवा कति गर्छन् होइन, उहाँलाई त प्रयास गर्दा गर्दा नपाएको नि। यो त अब उहाँले गरिकन मात्रै हो हामीले पाएको बाटो।
पाउनुभयो?
हजुर, मलाई उहाँ एकदम राम्रो हुनुहुन्छ।
त्यो मिस पाउनुभयो?
उहाँले चाहिँ यस्तो हो नि, हामीलाई उहाँले धेरै सहयोग र धेरै माया गर्नुभएको छ होइन।
देउतै सरी नि हामीलाई यहाँ कति समस्या पऱ्यो
हामी उहाँप्रति चाहिँ खुसी नै छौँ।
त्यस्तो भेदभाव त छुट्याएको छैन?
छैन, उहाँले त्यस्तो गर्नुभएको छैन।
हामीले त देउता मानेको।
हामीले त भगवानै सोचेका छौँ उहाँलाई त।
कति नेता आए कति गए, तर उहाँले चाहिँ उन्नति गर्नु भएको छ।
अनि कतिजनालाई दियो अहिलेसम्म।
को चाहिँ आज हामी चाहिँ बाटो उद्घाटन गरिरहेका छौँ। यो उद्घाटन कार्यक्रमको प्रमुख अतिथि बर्दिवास नगरपालिकाका मेयर प्रहलाद कुमार छेत्रीज्यू, पूर्व गाविस अध्यक्ष तथा समाजसेवी आदरणीय मामा नथुनी लोप्चनज्यू र जग्गादाता दाई हरिवार थापाज्यू लगायत गाउँका सरोकारवाला दाजुभाइ तथा दिदीबहिनी सबैमा बर्दिवास नगरपालिका वडा नम्बर 8 को तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
त्यो लगाइदिनु न टिका।
वास्तवमा हामी नै थियौँ त्यति बेला पनि, जतिखेर बागमतीले ठुलो तहस नहस गरेर चाहिँ बस्तीहरू बगाउँदै चाहिँ एउटा ठुलो क्षति चाहिँ राज्यले बेहोरिराखेको बेलामा, त्यही बेलामा चाहिँ यो ठाउँमा पनि जङ्गा नदी चाहिँ धार परिवर्तन गरेर सतखोली मा चाहिँ जब प्रवेश गर्यो त्यतिखेर एउटा अत्यासपूर्ण अवस्थामा चाहिँ त्यो बस्ती चाहिँ अब त्यहाँबाट सतखोली खोल्सीको डिलै डिल छेउ डिलको चाहिँ छेउछेउबाट बस्ती बसिराखेको थियो र त्यो यति आतङ्कित भयो, यति त्रास भयो, त्यसपछि त्यो बस्ती चाहिँ यता सिफ्ट हुनु पर्ने बाध्यताहरू भयो र संयोग यो जग्गा बिक्रीमा आइसकेपछि यो चाहिँ सबै गाउँले साथीहरूले मिलेर लिनुभयो र बाटो खोल्ने कोसिसहरू हामीले जग्गादाता साथीहरूसँग अनुनय विनय थुप्रै गऱ्यौँ, तर हामी सफल हुन सकेनौँ। र तैपनि बस्तीभरि चाहिँ जुन उहाँहरूले आफैले किनेको जग्गामा बाटो थियो, त्यो बाटोलाई मैले योभन्दा अघिल्लो वर्ष चाहिँ बर्दिवास नगरपालिकाको नगरसभाबाटै वडा योजना अन्तर्गत चाहिँ 4 लाख रुपियाँ ढलानको लागि छुट्याएको थिएँ र त्यो ढलान सम्पन्न भइसकेको थियो। र अघि मेयर साहबले भन्नुभयो जस्तै हो, यो धेरै चाहिँ व्यक्ति व्यक्तित्वहरूसँग र धेरै चाहिँ एउटा राष्ट्रिय लेभलको लिडरहरूसँग पनि यो बाटोको चाहिँ समस्याहरू जोडिन पुगे, तर त्यतिखेर हामीले त्यसलाई समाधान गर्न पनि सकेनौँ। र हाम्रो एउटा सौभाग्य, हाम्रो एउटा चाहिँ अहिले हामीले यो बाटो खोल्न हामी सफल भएका छौँ। मेयर साहबको नेतृत्वमा हामी सबै मिलेर यो बाटो खोल्न सफल भइराख्दाखेरि हामी एउटा चाहिँ 25-30 वर्षदेखि एउटा बन्दी जस्तो बसिराख्नु भएको चाहिँ यो बस्तीको बासिन्दा दाजुभाइ तथा आमा दिदीबहिनीहरूलाई आज एउटा स्वतन्त्र खुल्ला रूपले चाहिँ एउटा बाटोमा हिँड्ने एउटा वातावरण सिर्जना भएको छ। म यसप्रति जग्गादाता र यसमा अग्रणीय भूमिका निर्वाह गर्नुहुने मेयर साहब लगायत सबै चाहिँ तह र तब्काको साथीहरूले जुन भूमिका निर्वाह गर्नुभयो, बर्दिवास नगरपालिका वडा नम्बर 8 को तर्फबाट म सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो आजको यो उद्घाटन सत्र यहीँ अन्त्य भएको घोषणा गर्छु। हस्त।